गर्नुहुने परमात्मा परमधन्य परमेश्वर पिताजी हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद गर्छु सत्यताको मार्ग देखाउनुहुने, सत्य बाटो डोर्याउनुहुने, परमात्मा आत्मा हुनुहुन्छ भनेर चिनाउनुहुने, सच्चाइको बाटोद्वारा सारा जगतमा परमात्माको राज्य फैलाउनुहुने, हरेक वचन वचनद्वारा मृत्युको मुखमा पुगेका सन्तानलाई जीवित परमेश्वरका वचनद्वारा जीवित बनाउनुहुने मेरो अग्रज गुरु प्रकाश सर हजुर, सुशीला म्याम हजुर, नानीहरू सम्पूर्ण परिवारमा परमात्माको भरिपूर्ण आशिष साथै टाढैबाट शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्छु सात समुद्र पार भए पनि परमेश्वरले नयाँ जीवन दिनुभयो। हिजो मृत्युको मुखमा पुगेको बच्चा, डिप्रेसनमा गएको बच्चा, सङ्गतमा फसेको बच्चा, हरेक कुराबाट निन्दित भएको बच्चालाई आज आफ्नो काखमा राखेर भला चङ्ग पारेर सात समुद्र पार गएर काम गर्ने र यस राज्यमा परमेश्वरले चुनेर प्रमुखको भूमिका निर्वाह गरिरहनु भएको हजुरको छोरी नानी रेशमा केसीमा परमात्माको परिपूर्ण आशिष साथै टाढैबाट शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्छु परमेश्वरको योजना केन्द्रबाट नै केन्द्रमा सर हजुर म्यामहरूको पासमा बसेर हरेक वचन वचनद्वारा उत्साहित भइरहनु भएको, आज हामीलाई उत्साहित पार्नलाई परमेश्वरले यही जुटाइरहनु भएको छ। केन्द्रको लिडर हुनुहुन्छ विनोद सर हजुरमा पनि पिताको परिपूर्ण आशिष साथै शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्छु मृत्युको मुखबाट परमेश्वरले 10 दान वैतरणी गर्न छोराछोरीले तयार पारेको बेलामा जब परमेश्वरको राज्यमा जुट्नुभयो र जीवन पाउनुभयो, लकडाउनको बेलामा गएर एक्लै भर बताइरहेर परमेश्वरको महिमा गर्नलाई उत्साहित हुनुभयो। भौतिक शरीर बुढाबुढी भन्नु भएन, परमेश्वरले पवित्र आत्मा दिनुभयो। तिम्रो आत्मामा भएका जति पनि फोहोर मैला छन् कसिङ्गरलाई त्याग फ्याँक र पवित्र आत्माद्वारा जति पनि यस राज्यमा भएका रोगी पीडितलाई उद्धार कार्यमा साथमा साथ दिएर परमेश्वरको राज्यमा परमेश्वरको सन्तानहरूको सेवामा र परमेश्वरको राज्यलाई हराभरा पार्नुहुने परमेश्वरको आत्मा भई परमेश्वरले चुन्नुभएका लिडर सर हजुरहरू, म्याम हजुरहरू, लिडर हुनुहुन्छ म्युजिसियन, वचनबाट बनेको भजनलाई उत्साहित पार्नुहुने म्युजिसियन सर हजुरहरू, क्यामेरामा कैद गरेर हरेक सामाजिक सञ्जालमा पुर्याउनु हुने सर हजुर, म्याम हजुरहरू, हरेक कार्यमा अगाडि बढिरहनु हुने म्याम हजुरहरू, आजको महिमा सञ्चालन गर्नलाई परमेश्वरले चुन्नुभयो, कार्यक्रम सञ्चालन गर्नलाई चुन्नुभयो म्याम हजुरहरू। जति पनि यस धापासी राज्यको कुना काप्चा, गाउँ टोल बस्ती, काठमाडौँका कुना काप्चा, पूर्व पश्चिम उत्तर दक्षिण सात समुद्र पारदेखि सारा जगतबाट परमेश्वरले चुनी चुनी ल्याउनुभएका परमात्माका प्यारा पवित्र सन्तानहरूमा परमात्माको परिपूर्ण आशिष साथै स्वीकार्नुहोस्। म सुशीला धमलाको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु, धन्यवाद गर्दछु। पिता हजुरमा अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। धन्यवाद दिएर नै कहिल्यै हामीले थाक्दैनौँ। धन्यवाद पितालाई यति दिन मन लाग्छ, केवल शिरभन्दा माथि लगेर तालीले मात्र हामीले पवित्र आत्माले मात्र हामीले परमात्मालाई धन्यवाद दिन्छौँ। निर्दोष आत्मा भएर जति ताली बजाउनुहुन्छ त्यति दुष्ट आत्मा शरीरबाट निस्किएर जान्छ, घर परिवारबाट निस्किएर जान्छ। हरेक।
फुल बोकेर आउनु पर्यो। न हामीले हस्पिटलमा धनको खोला बगाउँछौँ, धामी झाँक्रीको पासमा जाँदा धनको खोला बगाउँछौँ, बोका चाहिन्छ कि कुखुरा चाहिन्छ कि 5,000को बुट्टी लाउने कि 10,000को लाउने, 40-50 हजारको लाउने कि, अब यो कस्तो अवस्थाको मानिस आइरहेको छ, शिरदेखि पाउसम्म हेर्छ, लैफाइ हेर्छ, सबै हाउभाउ हेर्छ। अब यसबाट हामीले कति झार्न सक्छौँ, होइन? त कुनै पनि प्राइभेट हस्पिटलमा, हामी कुनै पनि हस्पिटलमा जान्छौँ, यदि हामी त्यस्तै अवस्थामा छौँ भने भर्ना गर्नुपर्छ, बेड छैन भन्छ। यदि हामी सुट बुट एकदम हामी राम्रोसँग त्यहाँ गएका छौँ भनेदेखि, भिआइपी भएर गएको छ भने क्याबिन पनि उनले उपलब्ध गराइदिन्छ छिनभरमा नै। त के छ त, सबै संसारका मानिसहरू पैसामा अल्झिएका छन्, धन सम्पत्तिमा अल्झिएका छन्, तर जगतको सृष्टिकर्ता परमात्मा हामी सबैको आत्मामा विराजमान हुनुहुन्छ। सबैको आत्मालाई हेर्नुहुन्छ, तिमीले कस्तो आत्माले ममा विश्वास गरेको छौ, त्यसै जुन हातले तिमी जुन नापले नाप्छौ त्यही नापद्वारा म तिमीलाई दिनेछु, परमात्माले भन्नुभएको छ। त कुन आत्मा हजुरले मात्र दुधे बालकको जस्तो आत्मा, निर्दोष आत्मा परमेश्वरलाई चाहिन्छ। त हामीले निर्दोष आत्मा एकदम के सफा, जो मलमलको कपडा हुन्छ नि, जो नदी नाला समुद्रको पानी अब चैत वैशाख, यो फागुन चैत वैशाखमा जस्तो कञ्चन पानी हुन्छ नि, यसो हेर्दा पनि आफ्नो अनुहार छर्लङ्ग देखिन्छ नि, होइन? त्यस्तो आत्मा तिमीले मलाई देऊ। परमेश्वरले त्यति मात्रै चाहनुहुन्छ। 5 मिनट 10 मिनट हामीले हस्पिटलमा गयौँ र चेकअप गराउनको लागि 1000-1500को नाम मात्रै दर्ता गर्नलाई 1000-1500 बुझाउनुपर्छ। जब एउटा हात भाँचेको छ भने शिरदेखि पाउसम्म कताबाट तान्ने हो, दुहुनो भैँसी कताबाट बनाउने हो, त्यो काम उनीहरूले गर्छ। तर परमेश्वरले हस्पिटलमा एउटा उपचार गर्नु गएको छ, 10तिरबाट तानेको हुन्छ। परमेश्वरमा हजुरहरू एउटा रोगले आउनुहुन्छ, शाखा सन्तान सबैलाई उद्धार सित्तैमा गर्नुहुन्छ। सित्तैमा तिमीलाई मैले उद्धार गरेको छु, तिमीलाई सित्तैमा मैले वचन दिएको छु, सित्तैमा अर्को सेवा गर परमेश्वरले भन्नुभएको छ, हैन? त जति आउनुहुन्छ, जति वचन खानुहुन्छ, उत्साहित हुनुहुन्छ, जीवन पाउनुहुन्छ, अनि बीचमा अलिकति तल माथि भयो भने त्यो हालतलाई हेरेर हामी पछि पछि परिरहेका हुन्छौँ। हालतको पछाडि उन्नति र प्रगति परमेश्वरले दिँदै हुनुहुन्छ भन्ने कुरो हामीले थाहा पाउँदैनौँ। त जब दुष्ट आत्माले ल्याएको हालतलाई हेरेर हामी पछि पर्यौँ भने हामीलाई आएको आशिष हातमा पर्नुभन्दा त्यो खेर गएर भुइँमा पोखिन जान्छ। कति त्यस्तो हुनुहुन्छ कि पहिले उद्धार पाउनुहुन्छ अनि परमेश्वरको राज्यमा अब मैले जीवन पाएँ, परमेश्वरको राज्यमा अब म सेवा गर्छु, म लिड गर्ने सबै परमेश्वरको सन्तानहरूको सेवा गर्छु, गुरुको पास भएर वचन खान्छु, उत्साहित हुन्छु, परमेश्वरका हरेक कार्यमा म अगाडि बढ्छु भन्नुहुन्छ। त लिड गर्ने सन्तान भइसकेपछि झिना मसिना निन्दा शरीरमा आउँछ, रोगको निन्दा, घर परिवारमा आउँछ, तनावहरूको निन्दा, आश्रमका बाटाहरूमा आउँछ। त्यो निन्दा सबै निन्दालाई हेर्दै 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 पछि पर्नुहुन्छ। र जति बेला पनि खै त मलाई भएन, अनि दिनदिनै पलायमान हुनुहुन्छ, हराउनुहुन्छ। अनि दुष्ट आत्माले त्यही चाहन्छ, त्यसैलाई पछ्याउनु भयो भने कहाँबाट उन्नति पाउनुहुन्छ? जब हालत आउँछ नि, जब आशिष आउन खोजेको हुन्छ नि, झन् अगाडि बढ्नुहोस्, झन् उत्साहित हुनुहोस्, झन् परमेश्वरमा महिमा गर्नुहोस् त। हजुरहरूलाई अनगिन्ती आशिष परमेश्वरले दिइसक्नुभयो। आत्मा यस्तो बनाएर दिनुहोस् कि जति निन्दा आउँछ त्यति नाच्ने बन्नुहोस्। यो निन्दा मलाई होइन, यो तनाव मलाई होइन, यो समस्या मलाई होइन, म रोएको छैन पिता। गाली गलौज कसैबाट आउँछ? छोराछोरीबाट आउला, श्रीमानबाट आउला, श्रीमतीबाट आउला, छरछिमेकबाट आउला। परमात्मा धन्यवाद छ, हजुरको वचन खाँदैछु, हजुरको महिमा गर्दैछु भन्नुहोस्। महिमामा परिणत परमेश्वरले गर्नु भएन भने सुशीला म्यामले यो भन्नुभएको थियो भने आउनुहोस्। हजुरहरूलाई जति हालत आउँछ नि, खुसी हुनुहोस्, नाच्नुहोस्। उन्नति र प्रगतिको लागि हो मेरो पिताले अब महिमा ममा आउँदैछ भनेर उत्साहित हुनुहोस्। जब निन्दा आउँछ, जब हालत आउँछ, तब हालतको पछि हजुरहरू दौडिनुहुन्छ भने, जसले जे चाहन्छ त्यही गर्नुहुन्छ भने अनि कहाँबाट आशिष हामीमा पर्छ? आशिष पर्ने काम विश्वास गर्नुहोस् न, वचन खेलाउनुहोस् न, सधैँ अन्य भाषा र प्रार्थनामा लागिरहनुहोस् न, निर्दोष आत्मा भएर परमेश्वरको सन्तानहरूको सेवा गर्नुहोस् न। हामीले उन्नति प्रगति कहीँबाट पाएका थिएनौँ। अघि सर हजुरले भन्नुभयो नि, सबै रित्तिएको थिएँ, सिद्धिएको थिएँ, सबैले नाम गर्नेको सन्तानको छोरी बिहे गरेको थिएँ, तर उसैबाट दुष्ट आत्माले मलाई मृत्युमा पुर्याएको थियो, डिप्रेसनमा पुर्याएको थियो, पागल अवस्थामा पुर्याएको थियो। गाउँ गाउँमा, जिल्ला जिल्लामा हरेक तिन चार ठाउँमा मेरो घर जग्गा जमिन थियो। केही कुरामा म घटी कमीमा थिइनँ। तर दुष्ट आत्माले त्यसै श्रीमतीको ट्याग लगाएको बाट नै सबै लुकिएको थिएँ, भुटिएको थिएँ, सिधिएको थिएँ, रितिएको थिएँ। त आजभन्दा 9 वर्ष अगाडि जब परमेश्वरको राज्यमा मैले घुँडा टेकेँ, त्यसै दिनदेखि मेरो जीवनमा परमेश्वरले जीवनसाथी दिनुभयो र आज खुसी आनन्द परमेश्वरले दिनुभयो। यी गवाहीहरूलाई हजुरहरूले एकपल्ट आउनुहुन्छ।